नेपाल र चीनबीच बीआरआई फ्रेमवर्कमा हस्ताक्षर। फ्रेमवर्कमा 10वटा परियोजना समावेश। बीआरआईबाट नेपालले लाभ लिने प्रधानमन्त्री ओलीद्वारा विश्वास व्यक्त। सहकारी ठगीको आरोपमा पक्राउ परेका रासोपाका सभापति लामिछानेको पक्षमा चितवनमा प्रदर्शन। प्रदर्शनको क्रममा झडप। लामिछाने सहित 14 जना विरुद्ध पर्सामा पनि पक्राउ पूर्जी जारी। र यो साता निरन्तर उकालो लागेको शेयर बजारमा बुधबार भने ब्रेक। परिसूचकमा करिब 25 अङ्कको गिरावट, कारोबार रकम भने बढ्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल र चीनबीच Belt and Road Initiative BRI सहकार्यको फ्रेमवर्कमा अन्ततः सम्झौता भएको छ। बेजिङमा बुधबार भएको सम्झौतामा नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयका निमित्त सचिव अमृत बहादुर राई र चीनका तर्फबाट नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष ली सुसेले हस्ताक्षर गर्नुभएको हो। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमणमा रहेको तेस्रो दिन यो सम्झौता भएको हो। यो सँगै अब नेपालले चीनले अघि बढाएको र सन् 2017मा हस्ताक्षर गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईलाई आधिकारिक रूपमा अघि बढाउने पक्का भएको छ। यसअघि मङ्गलबार पनि नेपाल र चीनबीच आपसी सहकार्य सम्बन्धी 9 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको थियो। सो समयमा बीआरआई परियोजनामा अनुदान शब्द राख्ने कि नराख्ने भन्ने विषयमा मत नमिलेपछि सम्झौता हुन सकेको थिएन। सुरुवातमा नेपाली पक्षले ग्रान्ट फाइनेन्सिङ कोअपरेसन मोडालिटी भन्ने उक्त फ्रेमवर्कको मस्यौदामा राखेको थियो। त्यसपछि चिनिया पक्षले ग्रान्ट शब्द हटाएर असिस्टेन्ट फाइनेन्सिङ मोडालिटी मात्रै राखेर सम्झौता नेपाललाई फर्काए पनि अन्त्यमा नेपाली पक्षले ग्रान्ट वा असिस्टेन्ट भन्दा पनि एड असिस्टेन्ट फाइनेन्सिङ राखेर प्रस्ताव गरेकोमा त्यसैमा आएर सहमति भएको हो। यो सँगै बीआरआई सहकार्य फ्रेमवर्कमा नेपालले प्रस्ताव गरेका 10 परियोजना परेका छन्। बीआरआई सहकार्य फ्रेमवर्कमा नेपालले चिनिया पक्षलाई सडक पूर्वाधार, सहरी विकास र उद्योग व्यापारसँग सम्बन्धित एक दर्जन परियोजना प्रस्ताव गरेकोमा 10 परियोजना फ्रेमवर्क सहमति भएको हो, जसमा टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमीकोट सडक परियोजना, किमाथाङ्क खाँदबारी सडक र पुल, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, डडेलधुरा स्थित अमरगढी सिटी हल, जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केबी सीमापार प्रसारण लाइन, मदन भण्डारी विश्वविद्यालय, Kathmandu Scientific Centre and Science Museum, Damak स्थित चीन नेपाल औद्योगिक मित्र पार्क र Jhapa Sports and Athletics Complex परेका छन्। नेपालले प्रस्ताव गरेको काठमाडौँ हेटौँडा पोडवे र काठमाडौँ उपत्यका प्रसारण लाइन स्तरोन्नति भने सहमतिको सूचीमा परेको छैन। यता प्रधानमन्त्री ओलीले बीआरआईबाट नेपालले लाभ लिने बताउनु भएको छ। बेजिङ स्थित पेकिङ विश्वविद्यालयमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालको विकासमा चीनको दरिलो साथ प्राप्त भएको र राष्ट्रपति सी जिनपिङले दूरदर्शी नेतृत्वमा सुरु भएको बीआरआई परियोजनाबाट दुई मुलुकको आपसी सम्बन्ध अझै गाढा हुने विश्वास समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले आगामी सन् 2025मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुग्ने अवसरमा दुई देशमा उच्चस्तरीय भ्रमण आदान प्रदान भई पारस्परिक सम्बन्धमा नयाँ आयाम थपिने पनि विश्वास व्यक्त गर्नुभएको छ। जलवायु परिवर्तनको असरका विषयमा गण्डकी जलाधार क्षेत्रमा गरिएको अनुसन्धानले विगतको तुलनामा 40% कृषि उत्पादनमा कमी आएको देखाएको छ। 5 विश्वविद्यालय मिलेर दक्षिण एसिया क्षेत्रमा जलवायु परिवर्तनले कृषिमा पारेको असरका विषयमा गरिएको अध्ययनपछि यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। त्रिभुवन विश्वविद्यालय भूगोल केन्द्रीय विभाग, चीनका दुई विश्वविद्यालय, भारतको दिल्ली इकोनोमी अफ भूगोल विभाग र बङ्गलादेशका अध्ययन केन्द्रहरू रहेका थिए। उक्त अनुसन्धान गण्डकी जलाधार क्षेत्रमा पर्ने बागमती, गण्डकी प्रदेशका 5वटा जिल्ला रसुवा, नुवाकोट, चितवन, तनहुँ र कास्कीमा गरिएको थियो। गण्डकी जलाधार क्षेत्रमा गरिएको अनुसन्धानले जलवायु परिवर्तनले तापक्रममा परिवर्तन, वर्षाको ढाँचा, खडेरी, बाढी तथा पहिरो आउने जस्ता असरले कृषि उत्पादकत्वमा असर गरेको देखाएको छ। अनुसन्धानले वर्षामा निर्भर खेती भएकाले कृषि क्षेत्रमा खडेरीबाट अत्याधिक प्रभावित बनाएको पनि देखाएको छ। जलवायु परिवर्तनको कारण गण्डकी जलाधार क्षेत्रमा समेत वर्षा समेत कम भएको अध्ययनले देखाएको छ।
हामीले गण्डकी जलाधार क्षेत्रमा चाहिँ काम गरेका हौँ र यो जलाधार क्षेत्रको पहाडी जिल्लाहरूमा चाहिँ टेम्परेचर बढेको र रेनफल चाहिँ थोरै घटेको यो चाहिँ पाएका छौँ। त्यसमा पनि विन्टर रेनफल चाहिँ धेरै घटेको छ, समरको रेनफल त त्यस्तो घटेको छैन, यो घटेको छ। र यसले चाहिँ पानी चाहिँ समयमा नपर्ने, घटी पर्ने, बढी पर्ने, फ्रिक्वेन्सी पनि तलमाथि हुने, पहिलेको प्याटर्न पनि पहिलेको भन्दा चेन्ज भएको छ र एमाउन्ट पनि पहिलेभन्दा चाहिँ त्यो सिजनल र त्यो विकली मन्थलीहरू सिफ्ट भएको छ। यो सिफ्टको कारणले गर्दा चाहिँ खेतीपातीमा चाहिँ ठुलो असर पारेको छ। समग्रमा भन्दाखेरि क्लाइमेट चेन्जले गर्दा चाहिँ कृषिको उत्पादनमा समग्रमा घटेको छ र नेपालकोमा भन्नु छ भने सबैभन्दा बढी घटेको छ। नेपालमा चाहिँ हिमाली क्षेत्रमा 40% पहिलेको जुन उत्पादन हुन्छ त्योभन्दा चाहिँ घटेको छ।
अध्ययन प्रतिवेदनले नेपालको जलवायु सम्बन्धी नीतिहरू राष्ट्रिय स्तरको रहेको तर भौगोलिक अवस्था फरक रहेको भन्दै जलवायु परिवर्तन सम्बन्धी नीतिहरू भौगोलिक बनावट अनुसार बनाउनु पर्ने सुझाव पनि दिएको छ। अनुसन्धानले नेपालमा जलवायु परिवर्तनको प्रभावका कारण किसानहरू कृषि कर्म छोड्दै वैदेशिक रोजगारीमा गइरहेको पनि देखाएको छ। जलवायु परिवर्तनले कृषि उत्पादन घट्ने, लागत मूल्य बढ्ने, बालीनालीमा रोग तथा किराहरूको सङ्क्रमण बढ्ने, बेमौसमी अधिक वर्षा, हावाहुरी र असिनाले बालीनालीमा ठूलो क्षति पुर्याउँदा किसानहरू जलवायु परिवर्तनको मारमा परेका छन्। जलवायु परिवर्तनमा काम गर्दै आएका सङ्घ संस्थाका प्रतिनिधिहरूले विश्व जलवायु सम्मेलनहरूमा नेपालको तर्फबाट नेगोसिएसन प्रभावकारी बनाउन स्थायी प्रकृतिको संरचना बनाउनु पर्नेमा जोड दिएका छन्। उनीहरूले अजरबैजानको बाकुमा हालै सम्पन्न विश्व जलवायु सम्मेलन कोप 29मा अपेक्षाकृत नेगोसिएसन बैठकहरू प्रभावकारी बन्न नसकेको पनि बताएका हुन्। राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समिति अन्तर्गतको दिगो विकास उपसमितिको बुधबार सिंहदरबारमा बसेको बैठकमा उनीहरूले कोप 29मा नेपालको सहभागिता र उपलब्धि औसत रहेको टिप्पणी गरेका छन्। बैठकमा जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले कोप 29का सबै नेगोसिएसन बैठकहरूमा नेपालको सहभागिता हुन नसकेको भन्दै विषयगत छलफलहरूमा नेगोसिएसनका लागि नेपालले दीर्घकालीन संयन्त्र सहितको दक्ष जनशक्ति निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अन्तर्राष्ट्रिय सम्मेलनहरूमा अर्थपूर्ण सहभागिताको लागि विषयगत क्षेत्रको नेतृत्व सुनिश्चितता गरी नेगोसिएसनलाई प्रभावकारी बनाउनु पर्ने उल्लेख गर्नुभयो।
प्रत्येक चाहिँ नेगोसिएसनमा चाहिँ लिड को हो त, नेपालको तर्फबाट लिड गर्नुपर्ने को हो, जस्तो अनुकूलनमा लिड कसले गर्ने, को लिड गर्ने को हो र त्यसमा सहयोगी कतिजना चाहिँ विज्ञहरू त्यसमा चाहिन्छ, 4जना भनेपछि सबैले चाहिँ त्यो म्यासेज युनिफर्म हाम्रो देशको कन्टेक्स्ट के हो त्यो दिने र त्यो टेक्स्टमा चाहिँ नेगोसिएसनको टेक्स्ट जब पब्लिस हुन्छ त्यो टेक्स्टमा चाहिँ हामीले कुन कुन पोइन्टमा के कुरा चाहिँ हामीले त्यहाँ ल्याउने, रेज गर्ने भन्ने खालको अरू कन्ट्रीको हेर्दाखेरि चाहिँ एकदम अर्गनाइज भएको जस्तो देखिन्छ। हाम्रो उसमा चाहिँ त्यसमा सुधार गर्नुपर्ने पाटो हामीले देखाएको छौँ। सुधार चाहिँ गर्नुपर्ने थुप्रो अवस्थाहरू प्रत्येक नेगोसिएसन रुममा चाहिँ अर्गनाइज हुने सन्दर्भमा, हाम्रो इटरेसन राख्ने सन्दर्भमा, हामीले चाहिँ आफ्नो भनौँ न रेस्पोन्स राख्ने सन्दर्भमा चाहिँ केही थप चाहिँ हामीले काम गर्नुपर्ने आगामी दिनमा र यहाँबाट त्यो निर्देशन भयो भने सायद सम्बन्धित मन्त्रालय र सम्बन्धित क्षेत्रमा चाहिँ त्यसले राम्रो भाइब जाला भन्ने अर्को मेरो एउटा सुझाव।
जलवायु विज्ञ डाक्टर उप्रेतीले कोपमा लिएको लक्ष्य अनुसार पैसा परिचालन भएको अवस्थामा त्यसको खर्च गर्ने क्षमता विकास गर्न नेपालले गृहकार्य थाल्नुपर्ने सुझाव पनि दिनुभयो। छलफलमा सहभागी हुँदै जलवायु परिवर्तन विज्ञ दीपक केसीले कोपको विषयगत क्षेत्रमा काम गरिरहेको मान्छेलाई कम्तीमा 2 वर्ष सोही क्षेत्रमा काम गर्न दिनुपर्ने बताउनुभयो। उहाँले जलवायु क्षेत्रमा काम गर्न लामो समयदेखि गृहकार्य गर्दै राष्ट्रिय संरचना तयार गर्नुपर्ने सुझाव पनि दिनुभयो।
Negotiation is not like just start, तपाईँ म भोलि जान्छु कि जान्न को भन्नेबाट सुरु गरेर negotiation, you forget about it, you are not talking right. त्यो हुन सक्ने कुरै होइन। त्यो भएर सुरुदेखि बोनको मिटिङमा भएको नेगोसिएसन टेक्स्टको रिभ्यू गरेदेखि चाहिँ त्यो नेगोसिएसनको हाम्रो पोजिसन तयार गर्न सुरु गर्नु पर्यो। लाइक माइन्डेड ग्रुप्सहरूसँग, चाहे त्यो एलडिसी हो, चाहे एलएमडिसी हो, चाहे एओसिस हो, चाहे सिस हो, उनीहरूसँग पहिले किसिमको छलफल र डिस्कसन गरेर हाम्रो पोजिसन चाहिँ यस्तो छ, हामी सबैको अलाइन हुने किसिमबाट गर्नलाई त्यो सुरुदेखिकै तयारी हुनु पर्यो। नेगोसिएसनको टिम एटलिस्ट अहिले एउटा म रिक्वेस्ट गर्छु यो उसलाई पनि कि अब थिम 7वटा छन् भने एटलिस्ट ए बाबा 7जना टिम लिडर हो कसले गर्ने हो, उहाँहरूलाई त एटलिस्ट तिमी 2 वर्ष गर, फलो गर। अब जिम्मा उहाँको हो, कसलाई साइडमा ल्याउने, कसलाई कोलिड ल्याउने, कसलाई सपोर्टिङ ल्याउने। अब हामी एज अ युएन एजेन्सी अथवा उहाँ as a INGO, he may not raise the flag भनेपछि अरू अब उहाँले थिमेटिक कुरा सोध्नु पर्यो।
छलफलका क्रममा उपसमितिका संयोजक डाक्टर अञ्जना शाक्यले नेपालले आफू कार्बन उत्सर्जन कम गर्ने भए पनि धनी मुलुकहरूले उत्सर्जन गर्ने कार्बन डाइअक्साइडको असरको भागीदार नेपाल हुनु परेको कुरा कोपमा उठाउनु सफल भएको बताउनुभयो। उहाँले जलवायु परिवर्तनको कारण नेपालका हिमतालहरू छिटो छिटो पग्लिने गरेको कुरा जोडतोडका साथ उठाउनु परेमा केही हदसम्म सफल भएको बताउनुभयो। नेपाल एनसीक्यूजीमा आवश्यक प्रभाव राख्न भने चुकेको बताउनुभयो। उहाँले कोप 29ले राखेको लक्ष्यअनुसार वित्त परिचालन भएको अवस्थामा नेपालले खर्च गर्न सक्ने क्षमताको विकास गर्नुपर्नेमा पनि जोड दिनुभयो।
यो बढीभन्दा बढी नेगोसिएसनमा एनसिक्युजीमा चाहिँ हामीले बढी ध्यान दिनुपर्छ। यो भनेको त्यो एउटा न्यू कलेक्टिभ क्वान्टिफाइड गोल हो, त्यसमा विभिन्न मुलुकहरू पनि रहेका हुन्छन्। र एउटा चाहिँ नि एलएमडिसी भन्ने छ, लाइक माइन्डेड डेभलपिङ कन्ट्रिज, त्यसमा चाहिँ नि नेपालले कोअर्डिनेसन गर्न अलिक चुकेको हो कि भन्ने जस्तो देखिएको छ। त्यहाँ गएर बुझ्दाखेरि हेर्दाखेरि यो अब नेपाल एलडिसी ग्रेजुएसन भइसकेपछि यो एलएमडिसीमा हामी जानुपर्ने हुन्छ र अहिलेदेखि नै हामीले कोअर्डिनेसन गऱ्यौँ भने नेपाललाई धेरैभन्दा धेरै फाइदा हुन्छ। त्यो कुरा चाहिँ अब हामीले उपसमितिमा यो छलफल गरेर समितिमा यो कुरा राखेर हामीले राष्ट्रसभामा पनि यी कुराहरू उठाउन सक्छौँ।
कोप 29मा भएका सम्झौताहरू कार्यान्वयन गर्न सके नेपालले धेरै लाभ उठाउन सक्ने भएकाले यसका लागि सबै क्षेत्रमा बहस र छलफल आवश्यक रहेको पनि उपसमितिका संयोजक डाक्टर शाक्यले उल्लेख गर्नुभयो। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिले राष्ट्रिय निकुञ्जहरूको अवलोकन भ्रमणका क्रममा देखिएका समस्या र समाधानका उपायसहित सरकारलाई सुझाव प्रतिवेदन बुझाउने भएको छ। बुधबार सिंहदरबारमा बसेको बैठकमा समिति सभापति माया प्रसाद शर्माले हालै अवलोकन भ्रमणका क्रममा निकुञ्जहरूमा देखिएका समस्याहरूलाई समेटेर ऐन र नियमावली बनाउने गरी सुझावको रूपमा सरकारलाई प्रतिवेदन बुझाउने बताउनु भएको हो। उहाँले अवलोकन भ्रमणका क्रममा देखिएका समस्याहरू र समाधानका उपायहरू समितिले औँल्याइदिने उल्लेख गर्दै त्यसको कार्यान्वयन गर्ने दायित्व राज्यको भएको पनि बताउनुभयो। समितिले भ्रमणका क्रममा अधिकांश निकुञ्जहरूमा सडकको समस्या रहेको पाइएको उहाँको भनाइ छ।
अब सडकको हामीले समस्या छ, अब हल गर्ने राज्यले गर्नुपर्छ, हामीले समस्या देखाइदिने हो। जस्तै तेलपानीको सडकको कुरा छ, त्यसपछि गएर यो उसको मादीको सडकको कुरा छ, होइन, रारामा पनि छ त्यो एउटा, मैले नाम ठ्याक्कै बिर्सेँ, राराबाट तल गएर त्यो उताको पल्लोपट्टि खतियारतिर जाँदाखेरि त्यो बिचमा सडक छैन कि होइन, त्यहाँ मान्छेहरू घुमेर अर्कोतिरबाट जाने स्थिति छ, त्यहाँ पनि एउटा छ मैले देखेको होइन। अरू ठाउँ पनि त्यस्तो होला। फेरि सडकहरूलाई कसरी मिलाउने त्यो पनि हामीले जहाँ जहाँ छन् हामीले आएका सडकहरू यसरी समस्या छन् भनेर भन्ने कुरालाई पनि केन्द्रित गऱ्यौँ भने समस्याहरू केन्द्रित होला जस्तो लाग्छ। यो राष्ट्रिय निकुञ्ज ऐन निर्माण गर्नका निमित्त अब ऐनमा के लेख्ने, सरकारले लेख्ने कुरा भयो होइन, ऐनलाई हामीले सुझाव दिने कुरा, ऐनमा समेट्ने विषयहरू हामीले राष्ट्रिय ऐनमा के के समेट्नु पर्नेछ भन्ने कुरालाई हामीले सुझाव दिन्छौँ।
बैठकमा राष्ट्रिय सभा सदस्य रेणु चन्दले राष्ट्रिय निकुञ्जहरूको नीतिगत र व्यवहारिक सुधारमा सरकारले काम गर्नुपर्ने बताउनुभयो। उहाँले सबै निकुञ्जहरूका साझा र विशिष्ट खालका समस्याहरूबारे सरकारलाई सुझावको रूपमा दिनुपर्ने धारणा पनि राख्नुभएको थियो।
सबै निकुञ्जका साझा समस्या के हुन्, एउटा पाना मात्रै आउनुभयो। विशिष्ट समस्या के हुन्, त्यो भयो भने के हुने भयो भने अलिक मोटाइ घट्ने हो कि त्यसको साझा समस्या भएपछि त्यसलाई कुन बास्केटमा राख्ने अनि कसरी त्यसको नीतिगत र व्यवहारिक हल दिने र विशिष्ट समस्याहरूको जस्तो विशिष्ट खानेपानीको संरक्षणको लागि मात्र बनेको रहेछ नि त त्यो शिवपुरी, उसको त विशिष्ट प्रकृतिको छ, अरू कसैको रोडागिट्टी बालुवाको छ। त्यसैले यो विशिष्ट समस्या र साझा समस्याको अलग बास्केट बनाउँदाखेरि फेरि हामीले सबै वननीतिहरूको एउटै नीति बनाउने भनेका छौँ, अम्ब्रेला नियमावली बनाउने भनेका छौँ, तयारी गरिरहेछन् उहाँहरूले, 11वटाबाट 3वटा बनाउने भनेर भनिरहेका छन् भनेपछि त्यो नियमावलीलाई हेल्प हुने गरी हाम्रो समितिले काम गर्नु पर्यो।
बैठकमा राष्ट्रिय सभा सदस्य गोमादेवी तिमल्सिनाले तिहारको रौनक र आवश्यक समन्वय गर्न नसकिएको कारण प्रभावकारी रूपमा छलफल बहस गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। अवलोकन भ्रमण गरिएका निकुञ्जहरूमध्ये चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल बढी भएका कारण धेरै कुरा बुझ्न नसकेको पनि बताउनुभयो।
खास गरी हामीले वार्डेनसँग मात्रै भेला छलफल गऱ्यौँ र सरकारवालाहरूसँग सबैसँग हामीले छलफल गर्न पाएका छैनौँ। त्यो दिन हामी छलफल गर्ने भनेर भन्दाखेरि त्यो अगाडिको दिनदेखि तिहारको सबैलाई छुट्टी हुने, तिहार लागिसकेको, अनि खबर गर्न पनि कसले गर्ने कसले गर्ने अलिअलि चाँजो पाँजो नमिलेको, एरिया पनि ठुलो एरिया भएको हुनाले त्यहाँ चाहिँ पूर्ण भएको छैन भन्ने मलाई लाग्छ। त्यहाँ सरकारवालाहरूले के कुराहरू उठाउनुहुन्थ्यो, के कुरा ल्याउनुहुन्थ्यो र अब हामीले के कुराहरू पाउँथ्यौँ, यो विषयमा चाहिँ हामीले जानकारी लिन सकेनौँ। हामी जुन ठाउँमा पुगेका छौँ त्यो ठाउँको पनि त्यो अपुरोलाई समेत पुरा गरेर प्रतिवेदन बनाउन पाएको भए अझै हामी जुन ठाउँमा गयौँ त्यो चाहिँ ढक्कले यो चाहिँ यस्तो हो नि भनेर भन्न सक्ने अवस्था अलिकति कम रह्यो।
हिमाली भेगहरूमा मौसमको कारणले अवलोकन गर्न समस्या भएको उल्लेख गर्दै उहाँले यसबारे विस्तृत छलफल गरेर मात्र प्रतिवेदन बनाउनु पर्ने सुझाव दिनुभयो। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक र प्रहरीबीच झडप भएको छ। सभापति रवि लामिछाने पक्राउको विरोधमा बुधबार प्रदर्शनमा उत्रिएका रासोपा कार्यकर्ता र प्रहरीबीच झडप भएको हो। चितवनको 24 कोटीबाट आएको रासोपाका जुलुसलाई प्रहरीले रोक्न खोज्दा दुई पक्षबीच झडप भएको हो। सो क्रममा प्रहरीले पानीको फोहरा र अश्रुग्यास प्रहार गरेको छ। झडपका कारण 3 दर्जन बढी रासोपाका कार्यकर्ता घाइते भएको जनाएको छ। यस्तै केही प्रहरीहरू पनि घाइते भएको जनाएको छ। सहकारीको ठगी गरेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री लामिछानेलाई मंगलबारदेखि चितवनमा बयानका लागि लगिएको छ। चितवनको सहारा सहकारीबाट गोर्खा मिडियामा पैसा लगिएको विषयमा केन्द्रित भई जिल्ला सरकारी वकिल कार्यालयमा उहाँको बयान भएको हो। गत कार्तिक 2 मा पक्राउ परेका लामिछानेको कास्की र रूपन्देहीमा यसअघि बयान भइसकेको छ। यता बुधबारै वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणमा पनि लामिछानेसहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। बचतकर्ताको करिब 92 करोड रुपियाँ कार्यक्षेत्र बाहिर गएर लगानी गरेर अपचलन गरेको आरोप छ। यो सहकारीबाट जीबी राई सञ्चालक रहेको नेचर हब इन्टरनेसनललाई 1 करोड 37 लाख, नेचर नेस्ट प्रालीलाई 1 करोड 85 लाख र स्प्रिङवुड रियल इस्टेटलाई 1 करोड 1 लाख कर्जा प्रवाह गरिएको छ। त्यस्तै विशाल तामाङको नाममा 6 करोड 83 लाख, छविलाल जोशीको नाममा 1 करोड 86 लाख, तीर्थराज लामिछानेको नाममा 1 करोड 6 लाख, विमला पौडेलको नाममा 2 करोड 7 लाख कर्जा प्रवाह गरिएको खुलेको छ। सरकारी नम्बर प्लेट भएका दुईवटा गाडीबाट सुनसरी प्रहरीले 690 किलो गाँजा बरामद गरेको छ। इलाका प्रहरी कार्यालय धरानको टोलीले गत राति धनकुटाबाट धरानतर्फ आउँदै गरेको बा 1 झ 5127 र बा 1 झ 4605 नम्बरको गाडीबाट उक्त परिमाणको गाँजा बरामद गरेको हो। धरान 13 अमरहाट भन्ने स्थानमा प्रहरीको चेकिङ छलेर भाग्ने क्रममा गाडी र चालक नियन्त्रणमा लिन 4 राउन्ड गोली समेत फायर गर्नु परेको सुनसरी प्रहरीले जनाएको छ। घटनाबारे इलाका प्रहरी कार्यालय धरानमा पत्रकार सम्मेलनको आयोजना गरेको प्रहरीले लागु औषध गाँजा सहित बरामद सरकारी नम्बर प्लेटका गाडीको सन्दर्भमा अनुसन्धान अघि बढाएको जनाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा गाँजा बोक्न प्रयोग भएका दुवै गाडीको नम्बर प्लेट भने सरकारी निकायका गाडीको नम्बरसँग मेल खाएको छ। बा 1 झ 5127 नम्बरको नम्बर प्लेट कानुन तथा न्याय मन्त्रालयको गाडीसँग मेल खाएको छ भने बा 1 झ 4605 नम्बर भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गाडी नम्बरसँग मिलेको प्रहरीको भनाइ छ। यद्यपि नम्बर प्लेट मिले पनि गाडी सम्बन्धित कार्यालयको हो कि होइन भन्ने विषयमा भने अनुसन्धान पश्चात मात्र खुल्ने सुनसरीका प्रहरी प्रमुख एसपी सुमन तिमल सिन्हाले जानकारी गराउनुभयो।
सरकारी नम्बर प्लेटकै गाडी प्रयोग गरेर गाँजा चाहिँ उत्तरतर्फबाट धरान एओआरमा भित्रिँदैछ भन्ने सूचनाको आधारमा धरानको डिएसपी साहबले आफू पनि सादा पोसाकमा अपरेसन चलाएको हो। 1700 बजेदेखि सुरु भएको अपरेसन चाहिँ 1900 बजे 4वटा गोली समेत प्रहार गरी हामीले सरकारी नम्बर प्लेटका दुईटा गाडीहरू स्कर्पियो सहित 700 केजी गाँजा बरामद गरेका छौँ। अब यो नम्बर प्लेटको आधारमा हाम्रो अनुसन्धान जारी छ। अब यी गाडीहरू सरकारी नम्बर प्लेट हुन् या होइनन् भन्ने कुरा चाहिँ बागमती अञ्चलमा दर्ता भएको कारणले अनुसन्धान जारी छ।
गाँजा नियन्त्रणमा लिने क्रममा प्रहरी चेकिङलाई नै ठक्कर दिने गरी तस्करले गाडी भगाएपछि 4 राउन्ड गोली फायर गरिएको प्रहरी प्रमुख तिमल सिन्हाको भनाइ छ। प्रहरीले गाँजासहित मोरङको सुन्दर हरैचा 11 का 36 वर्षीय श्यामकुमार विश्वकर्मालाई नियन्त्रणमा लिएको छ भने फरार भएका अर्का चालकको खोजी भइरहेको जनाएको छ। शेयर बजारको बढ्ने क्रममा ब्रेक लागेको छ। यो साता निरन्तर बढ्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा बुधबार ब्रेक लागेको हो। बुधबार नेप्से परिसूचक 24.97 अङ्कले घटेर 2750.87 अङ्कमा झरेको छ। यस दिन जलविद्युत, उत्पादनमूलक र लघुवित्त बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। पछिल्लो समय लगातार उच्च अङ्कको वृद्धि हुँदै आएको व्यापार समूहको परिसूचक भने बुधबार 8.72 प्रतिशतले घटेको छ। यस्तै विकास बैङ्क समूहको परिसूचक करिब 2 प्रतिशतले घट्दा वित्त समूहको परिसूचक पनि 1% भन्दा धेरैले घटेको छ। बाँकी समूहको परिसूचक भने 1% भन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकममा भने वृद्धि देखिएको छ। दिनभर कुल 320 कम्पनीको 2,03,32,000 किता सेयर 9 अर्ब 13 करोड 24 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 1,81,60,000 किता सेयर 8 अर्ब 52 करोड 12 लाख रुपियाँ बराबरको किनबेच भएको थियो। आज कारोबार रकमको आधारमा जोशी जलविद्युत विकास कम्पनी अग्रस्थानमा छ। कम्पनीको 30 करोड 30 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज खानीखोला जलविद्युत कम्पनीको सेयर मूल्य सर्किट लागेर बढ्दा जोशी जलविद्युत विकास company, river fall power limited, Inguwa hydropower limited र स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता सहयोग लघुवित्त वित्तीय संस्था लिमिटेड र जीवन बिमा निगम नेपाल लिमिटेडको सेयर मूल्य भने सर्किट लागेर घटेको छ। यस्तै विशाल बजार कम्पनी लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा घटेको छ। मङ्सिर 28 देखि पुस 2 गतेसम्म भक्तपुर महोत्सव 2081 आयोजना हुने भएको छ। कला र संस्कृतिको संरक्षण र स्थानीय उत्पादनको प्रवर्धन गर्दै आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने उद्देश्यका साथ महोत्सवको आयोजना गरिएको भक्तपुर नगरपालिकाले जनाएको छ। मूल आयोजक रहेको भक्तपुर नगरपालिकाले क्षेत्रगत रूपमा अन्य स्थानीय तथा सामाजिक सङ्घ संस्थाहरूलाई क्षेत्रका आधारलाई आयोजकको जिम्मेवारी दिएको छ। महोत्सवले भक्तपुर नगरवासीको आर्थिक उपार्जन गराउने उद्देश्यले विभिन्न पेसा र व्यवसायलाई सहयोग हुने अपेक्षा गरिएको छ। मेला भक्तपुर नगरपालिका साथ महेश्वरी स्थित महेश्वरी खेल मैदानमा हुने भएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष एवं आयोजक भक्तपुर युवा टिमका सल्लाहकार उकेश कवाले सिङ्गो भक्तपुर महोत्सवको मुख्य आयोजक भक्तपुर नगरपालिका भए पनि उपयुक्तता र आवश्यकता अनुसार नगरपालिकाले विभिन्न सङ्घ संस्थालाई कामको जिम्मेवारी दिएको जानकारी दिनुभयो। मेला स्थलमा केही दिन अगाडिबाट नै स्थल निर्माण लगायत अन्य कार्यको तयारी थालिसकेको पनि बताउनुभयो।
हामी दरबार स्क्वायरमा पनि त्यो हेर्न सक्नुहुन्छ, त्यहाँ बसेर पनि उहाँले सर्च गर्ने बित्तिकै त्यहाँ के भइरहेको त्यो गतिविधि सबै हेर्न पाउनुहुनेछ। अनि महेश्वरी खेल मैदानमा दरबार स्क्वायरमा के गतिविधि भइरहेको त्यो सबै अवलोकन गर्नु, अर्थात् 32 स्थानकै सबै अवलोकन गर्न पाउनेछ। त्यो हिसाबले यो वर्षको निम्ति हाम्रो क्युआर कोडलाई अझ ठाउँ ठाउँमा हामीले चाहिँ ब्यानरमा राख्ने अनि त्यो हिँडेर जाने यात्रालाई हामीले चाहिँ व्यवस्थित गर्ने। अर्को पर्यटन जुन गाडी पार्किङको निम्ति नगरभरिको 19 ठाउँ छ हाम्रो छिर्ने ठाउँहरू, ती 19 ठाउँको गेटहरूमा सबै ठाउँमा हाम्रो स्वयंसेवक रहनेछन्, त्यहाँबाट गाडीलाई चाहिँ रोक्ने, त्यो बाहिरै गाडी रोक्नु लगाउने भन्ने एउटा हाम्रो योजना बनाएका छौँ। अर्को शौचालयको समस्या आउने हामीले सम्भावना देखेका छौँ। शौचालय हामीले जुन सार्वजनिक स्कुलहरू अनि रेस्टुरेन्टहरू, र नगरपालिकाद्वारा सञ्चालित शौचालयहरू सबै चाहिँ सञ्चालन गर्न लगायतका सञ्चालन गर्ने र साथसाथै हामी व्यापारी साथीहरूलाई आफ्नो निजी घरमा पनि शौचालयको निम्ति प्रयोग गराउनको निम्ति हामीले अनुरोध गरेका छौँ। यो हिसाबले शौचालयको पनि हामीले समस्या समाधानतिर हामीले अगाडि बढाएका छौँ। त्यसको साथसाथै अर्को भनेको खानेपानीको समस्या हुन्छ। खानेपानी करिब करिब 30-32 ठाउँभन्दा बेसी ठाउँमा हाम्रो खानेपानीको व्यवस्थापन हुनेछ र त्यसमा हाम्रो चाहिँ धेरै जसो नगरवासी आफैले निःशुल्क रूपमा खानेपानी वितरण गर्ने योजना बनाएको हामीले सुनेका छौँ। यो एउटा सकारात्मक पक्ष त्यो पनि। अर्को ठाउँ अर्को भनेको हाम्रो 16-17 ठाउँमा फेरि हाम्रो प्राथमिक उपचार केन्द्रहरू हुन्छ।
आयोजकका अनुसार व्यापार मेलामा झन्डै 100 स्टलहरू रहनेछन्। तीमध्ये 80 स्टलहरू अगाडि नै बुकिङ भइसकेको जनाइएको छ। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले न्यायाधीश नियुक्तिमा बेइमानी भइरहेको आरोप लगाउनु भएको छ। मधेस प्रदेशको जनकपुर धाममा भएको प्रदेश स्तरीय कानुनी सहायता सम्मेलनलाई सम्बोधन गर्दै मधेस प्रदेशका मुख्यमन्त्री सिंहले न्यायाधीश नियुक्ति हुँदा मधेसी कोटा रहे पनि सोअनुसार नियुक्ति हुन नसकेको गुनासो गर्नुभयो। उहाँले मधेसीहरूको योग्यता नपुगेको भए सुधार गर्नुपर्ने भन्दै यथार्थ जानकारी दिन सङ्घ सरकारसँग माग गर्नुभयो। उहाँले मधेसमा शिक्षाको स्थिति नाजुक बनिसकेको भन्दै शिक्षामा सुधार गर्नुपर्नेमा जोड पनि दिनुभयो।
अहिले न्यायाधीश नियुक्ति हुँदाखेरि हाम्रो अघि चाहिँ सुरेन्द्र सरले पनि भनिसक्नु भएको छ, त्यहाँ कतै न कतै मधेसी कोटाहरूमा चाहिँ बेइमानी जस्तो भएको महसुस भइरहेछ। किनभने यहाँ हाम्रा अहिले सङ्घीय मन्त्रीजी हुनुहुन्छ, उहाँले चाहिँ अब यसो कि हाम्रो यहाँ क्वालिटी नै भएन कि भनेर त्यो पनि हुनसक्छ। अब क्वालिटी भएन भने त्यसलाई चाहिँ सुधार गर्नुपर्ने हामीलाई आवश्यकता छ। त्यसलाई बिस्तारै हामी सुधारतिर लानु पर्यो। यहाँ काम गरेका मान्छेहरूलाई पनि त्यहाँसम्म पुग्नको लागि आवश्यकता छ।
कार्यक्रमको अवसरमा मुख्यमन्त्री सिंहले बालविवाह मधेस प्रदेशमा मुख्य चुनौतीको विषय बनेको जिकिर पनि गर्नुभयो। यता कार्यक्रममा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले जनतालाई न्याय दिन बाधा पुग्ने कानुनी अप्ठ्याराहरू फुकाइने प्रतिबद्धता जनाउनुभयो। उहाँले लोकतान्त्रिक व्यवस्थामा जनतालाई न्याय दिन अप्ठ्यारो भएका ठाउँहरूमा संविधान संशोधन हुने जिकिर गर्दै नागरिकलाई सहज बनाउनका लागि कानुन संशोधन हुने र विधेयक ल्याइने समेत स्पष्ट पार्नुभयो। कानुन मन्त्री चौरासियाले अहिलेको व्यवस्थामा समस्या र चुनौती भए पनि समाधानको उपाय उच्च नैतिक मूल्यका साथ खोज्नु परेमा समेत जोड दिनुभयो।
एउटा कुरामा विश्वास छु, मेरो कार्यकालमा संविधानमा जहाँ जहाँ कमी कमजोरी देखिएको छ, जुन जुन कारणले, जुन जुन कानुनको कारणले जनतालाई न्याय दिन यो लोकतान्त्रिक व्यवस्थामा अप्ठ्यारो छ, त्यहाँ त्यहाँ संविधान संशोधन हुन्छ, ऐन कानुन संशोधन हुन्छ, विधेयक ल्याइन्छ। यति ठुलो सङ्ख्यामा शहीदहरूको शहादतबाट आएको लोकतान्त्रिक व्यवस्था बलियो हुन सक्दैन, यसको रक्षा गर्ने दायित्व यहाँ समस्या पनि छ। यो व्यवस्थामा समस्या र चुनौती छ, तर त्यसको समाधानको उपाय हामीले उच्च नैतिक मूल्यका साथ खोज्नुपर्छ।
मन्त्री चौरासियाले न्याय बिनाको लोकतन्त्र अधुरो रहने र अघि बढ्न नसक्ने पनि स्पष्ट पार्नुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल र चीनबीच बीआरआई फ्रेमवर्कमा हस्ताक्षर। फ्रेमवर्कमा 10वटा परियोजना समावेश। बीआरआईबाट नेपालले लाभ लिने प्रधानमन्त्री ओलीद्वारा विश्वास व्यक्त। सहकारी ठगीको आरोपमा पक्राउ परेका रासोपाका सभापति लामिछानेको पक्षमा चितवनमा प्रदर्शन। प्रदर्शनको क्रममा झडप। लामिछाने सहित 14 जना विरुद्ध पर्सामा पनि पक्राउ पुर्जी जारी। र यो साता निरन्तर उकालो लागेको शेयर बजारमा बुधबार भने ब्रेक। परिसूचकमा करिब 25 अङ्कको गिरावट, कारोबार रकम भने बढ्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।